एमाले, काङ्ग्रेस र हर्कको सात पुस्तालाई पुग्ने गरी रमेश प्रसाईँले संसदको रोस्टमबाट दिए कडा जवाफ। ट्राफिक नियम नमान्ने हर्क र काण्डै काण्डका मालिक भन्दै एमाले काङ्ग्रेसको सातो खाने गरी गर्जिए रमेश प्रसाईँ। ज्ञानेन्द्र शाही लक्षित रमेश प्रसाईँको संसदको रोस्टमबाटै कडा गर्जन। सीए पढेको धाग लगाउनेले समेत हिसाब किताब बुझ्न नसकेको भन्दै आक्रोशित बने रमेश प्रसाईँ। रवि समर्थकका लागि आयो खुसीको खबर। रूपन्देहीबाट पनि फिर्ता भयो रवि लामिछानेको सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दा। बालेन शाहभन्दा म ठुलो मान्छे हो भन्दै फेरि गर्जिए हर्क साङपाङ। हर्क साङपाङ भन्छन्, मैले गर्न लगाएको काम बालेनले गर्छन्, सोही कारण बालेनभन्दा म ठुलो मान्छे हो। नेकपा एमालेको आन्तरिक विवादले लियो उग्र रूप। नेता पिच्छेको भनाइले कार्यकर्तामा छायो अन्यलता। बालेन शाहले फेसबुकमा देश बनाउने टोली भन्दै सम्प्रेषण गरेको फोटोप्रति एमाले नेता महेश बस्नेतको तल्लो स्तरको टिप्पणी। महेश बस्नेत भन्छन्, तिमीहरू देश बनाउने टोली होइन, देश जलाउने खराने टोली हो। 35 वर्षदेखि अध्यक्ष रहेका प्रचण्डलाई अध्यक्ष पद छोड्न नेकपाभित्रै तीव्र दबाब। प्रचण्ड बिना पार्टी कसरी चल्ला भन्दै तल्लो स्तरका कार्यकर्ता चिन्तित। गगन थापाका कारण पार्टी इतिहासकै कमजोर बनेको भन्दै गर्जिए काङ्ग्रेस नेता मोहनबहादुर बस्नेत। मोहनबहादुर बस्नेत भन्छन्, पार्टी कमजोर बनाउने गगन थापा नालायक हुन्। हामीले व्यवस्था बदल्यौँ, अवस्था बदल्न नसकेको कारण बालेन र रविको उत्पत्ति भएको हो भन्दै गर्जिए कम्युनिस्ट नेता वामदेव गौतम। वामदेव गौतम भन्छन्, हाम्रै नालायकीका कारण नयाँ दल स्थापित भयो। एमाले कमजोर हुँदा देश नै नरहने हो कि भन्ने चिन्ता बढेको छ भन्दै गर्जिए एमाले नेता एन महर। एन महर भन्छन्, विदेशीको दलालहरूले बनाएको सरकार केही महिनाभित्र ढालिन्छ। बालेनलाई पनि ओलीको जस्तै रोग लागेको भन्दै गर्जिए काङ्ग्रेस निकट राजनीतिक विश्लेषक मोमाराम खनाल। मोमाराम खनाल भन्छन्, बालेनको राजनीति लामो समय टिक्दैन। विरोधका लागि विरोध नगरौँ, बालेन सरकारले राम्रो काम पनि गरेको छ भन्दै गर्जिए माओवादी नेता नारायणकाजी श्रेष्ठ। नारायणकाजी श्रेष्ठ भन्छन्, हाम्रै कमी कमजोरीमा खेलेर बालेनहरूको उदय भयो। उपहारस्वरूप राष्ट्रिय सभा सदस्य पाएपछि ओलीको पक्षमा पिल्लर बनेर उभिइन् रामकुमारी झाँक्री। रामकुमारी झाँक्री भन्छन्, बाको विरोध नगरौँ, केपी बा मात्र समस्या होइनन्। आफू विरुद्ध अपमानजनक टीका टिप्पणी गरेको भन्दै साइबर ब्युरोमा पुगिन् राप्रपा नेत्री खुसबु ओली। खुसबु ओलीलाई गाली गरेको आरोपमा 60 वर्षीय वृद्ध पक्राउ। गृहमन्त्रीमा सुदन गुरुङको पुनः आगमन हुनु राम्रो पक्ष हो भन्दै गर्जिए ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही भन्छन्, हिम्मतिलो छोरो फेरि गृहमन्त्री बन्यो, भ्रष्ट तस्करहरूलाई तह लगाउनुपर्छ। ओली र आर्जु राणा जोडिएको गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी काण्ड पुनः अनुसन्धान हुँदै ओली र आर्जुलाई पक्राउ गर्नुपर्ने भन्दै जिल्ला अदालतमै चल्यो बहस। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ काण्डै काण्डका राजा भन्दै काङ्ग्रेस एमालेप्रति रमेश प्रसाईको कडा कटाक्ष सम्बन्धी प्रसङ्गबाट।
कमरेड माननीयहरूको चित्त दुखेको छ।
टी स्टेटको फाइल एक नम्बरमा खोलियोस्।
गिरिबन्धु काण्डको नाम लिन डराएर टी स्टेटको छानबिन गरे हुन्छ भनेर सदाचारको अभिनय गरेको जनताले निहालिरहेकै छन्। जुन पार्टीका मेरै नामका गृहमन्त्री हुँदा यो देशमा जेनजी बालबालिकाहरूको नरसंहार भएको थियो, त्यही पार्टीले तिनै जेनजी सहितको सम्झनामा संसदमा पार्टीगत मौन धारण गरेको। म सडकमा मोटरसाइकल चलाउँदा बेसिक ट्राफिक नियम पनि नमान्ने माननीयको मुखबाट संसदमा बडा बडा नीति नियमका प्रवचनहरू गुन्जिएको।
दर्शकवृन्द, यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित सांसद रमेश प्रसाईँले नेकपा एमाले, नेपाली काङ्ग्रेस र हर्क साम्पाङलाई लक्षित गर्दै कडा चुनौती दिएका छन्। भुटानी शरणार्थी प्रकरण लगायतका विषयमा आफ्नो भनाइ राख्दै रमेश प्रसाईँले काण्डै काण्डका राजाहरूले ठूलो कुरा नगरे हुन्छ भन्दै कडा चेतावनी दिएका छन्। आफ्ना नेताहरू जोडिएको काण्ड राम्रोसँग नाम समेत उच्चारण गर्न नसक्ने हैसियत भएकाहरूले स्वर्णिम वाग्लेले बनाएको बजेटमाथि प्रश्न उठाउने भन्दै रमेश प्रसाईँले कडा चेतावनी दिएका हुन्। त्यति मात्र नभएर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङप्रति निकै कडा व्यङ्ग्य गर्दै सामान्य ट्राफिक नियम समेत थाहा नहुने व्यक्तिले स्वर्णिम जस्तो बुद्धिजीवीले बनाएको बजेटमा प्रश्न उठाउने हो भन्दै रमेश प्रसाईँले कडा चेतावनी दिएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेत्री आरजु राणा जोडिएका विभिन्न काण्डमाथि अनुसन्धान सुरु भएको छ। भुटानी शरणार्थी प्रकरणदेखि गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको बारेमा अनुसन्धान भइरहेको छ भने भुटानी शरणार्थी काण्डको विषयमा फाइल पुनः ओपन गरेर ओली र आरजुलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने भन्दै जिल्ला अदालत काठमाडौँमा मुद्दा नै दर्ता भएको छ। भुटानी शरणार्थी प्रकरणको अन्तिम सुनवाई अगाडि बढिरहँदा जिल्ला अदालत काठमाडौँमा वकिलहरूले ओली र आरजु राणालाई पक्राउ गरेर अनुसन्धान गरे मात्र भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन हुने भन्दै न्यायाधीशलाई आदेश दिन आग्रह गरेका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीकी चर्चित नेत्री खुसबु ओलीलाई सामाजिक सञ्जालमा गाली गलोज र टीका टिप्पणी गर्ने एकजना वृद्ध पक्राउ परेका छन्। 60 वर्षीय वृद्धलाई काठमाडौँबाट प्रहरीले पक्राउ गरेको हो। केही दिन अगाडि सदनबाट हिन्दू राज्यसहितको राजसंस्था स्थापना गर्नुपर्ने भन्दै खुसबु ओलीले दिएको अभिव्यक्तिप्रति इङ्गित गर्दै ती वृद्धले अस्वाभाविक टीका टिप्पणी गरेका थिए। यस विषयमा खुसबु ओलीले सदनमा आवाज उठाउनुको साथसाथै साइबर ब्युरोमा समेत उजुरी दिएकी थिइन्। फलस्वरूप एक वृद्धलाई पक्राउ गरिएको छ। हाल अन्य व्यक्तिको खोजी जारी रहेको समेत प्रहरीले बताएको छ। त्यस्तै प्रधानमन्त्री बालेन शाहले देश बनाउने टोली भन्दै भौतिक योजना मन्त्री र गृहमन्त्री सहितको तस्बिर सार्वजनिक गरेपछि सामाजिक सञ्जाल तरङ्गित बनेको छ। एकाथरी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले रवि लामिछानेको फोटो किन नराखेको भन्दै आक्रोश पोखेका छन् भने एमाले, काङ्ग्रेस र माओवादीका कार्यकर्ताहरूले देश बनाउने टोली नभई देश जलाउने टोली भएको भन्दै व्यङ्ग्य गरेका छन्। यता नेकपाका चर्चित नेता नारायणकाजी श्रेष्ठले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले राम्रा र नराम्रा दुवै कामहरू गरेकाले देश बिग्रियो भत्कियो भनेर जनतामा भ्रम छर्न नहुने बताएका छन्। सरकारले केही राम्रा कामका पनि सुरुवात गरेकाले राम्रा कामलाई टुङ्गोमा पुर्याएर देशलाई अगाडि बढाउन सुझाव दिएका छन्। उनले भनेका छन्, सरकारले केही नगरेको होइन, राम्रा काम पनि गरेको छ। राम्रा कामको समर्थन गरौँ, विरोधका लागि विरोध नगरौँ भन्दै नारायणकाजी श्रेष्ठले कडा चेतावनी दिएका छन्। यता काम नगर्ने ठेकेदारहरूको खुट्टा भाँच्नुपर्छ भन्ने अभिव्यक्ति दिएका भौतिक योजना तथा निर्माण मन्त्री सुनिल लम्साल विवादमा तानिएका छन्। काम नगर्ने ठेकेदारहरूको खुट्टा भाँच्नुपर्छ भन्दै अराजक अभिव्यक्ति दिएका कारण उनी विवादमा तानिएका हुन्। विशेष गरी विपक्षी दलका नेता कार्यकर्ताले यो भिडियोलाई सामाजिक सञ्जालमा भाइरल गराउँदै भौतिक योजना मन्त्रीले राजीनामा दिनुपर्ने बताएका छन्। त्यस्तै नेकपा एमालेकी चर्चित नेत्री रामकुमारी झाँक्रीले नेकपा एमालेमा पार्टी पुनर्गठनको बहस चलिरहँदा ओलीलाई मात्र दोष देखाएर अन्य नेताहरू पन्सिन नहुने बताएकी छन्। यसमा एमाले अध्यक्ष ओलीको मात्र दोषी होइन, सबैको दोषी छ, दोषीहरूले मम भनौँ, पार्टी पुनर्गठन गरौँ भन्दै उनले एमाले अध्यक्ष ओलीको पक्षमा रहेको आशय व्यक्त गरेकी छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टी झन कमजोर बनाएको भन्दै काङ्ग्रेसका चर्चित नेता मोहनबहादुर बस्नेत आक्रोशित बनेका छन्। गगन थापाकै कारण पार्टी दुई टुक्रामा विभाजित हुने स्थितिमा पुगेकाले यसको जिम्मेवारी गगन थापाले लिनुपर्छ, मोहनबहादुर बस्नेतले भनेका छन्। यता नेकपा एमालेका युवा नेता एन महरले नेकपा एमाले कमजोर हुँदा देशै नरहने हो कि भन्ने चिन्ता बढेको छ भन्दै सामाजिक सञ्जालमा कडा अभिव्यक्ति दिएका छन्। आफूलाई राष्ट्रवादी नेताको रूपमा चिनाउँदै आएका एन महरले नेकपा एमाले कमजोर हुँदा देशको अस्तित्व समाप्त हुन सक्ने भन्दै सम्पूर्ण नेपालीहरूलाई गम्भीर ध्यानाकर्षण गराएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले गृहमन्त्रीमा सुदन गुरुङको कमब्याक हुनु राम्रो पक्ष भएको बताएका छन्। युवा तथा आँटिलो नेता गृहमन्त्रीको रूपमा आएकाले जुनसुकै काण्डको पनि छानबिन गर्न सहज हुने ज्ञानेन्द्र शाहीले बताएका छन्।